بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. ومن أظلم ممن افترى على الله كذبا أو قال أوحي إلي ولم يوح إليه شيء ومن قال سأنزل مثل ما أنزل ومن قال سأنزل مثل ما أنزل الله ولو ترى إذ الظالمون في غمرات الموت والملائكة باسطو أيديهم أخرجوا أنفسكم اليوم تجزون عذاب الهون اليوم تجزون عذاب الهون بما كنتم تقولون على الله غير الحق وكنتم عن آياته تستكبرون. र त्यो भन्दा ठुलो अत्याचारी को होला जसले अल्लाहमाथि झुटो दोषारोपण गर्दछन् अथवा यो भन्दछ कि म माथि अल्लाहको वाणी आएको छ, जबकि त्यसमाथि कुनै पनि अल्लाहका वाणी आएको हुँदैन। र जसले यो भन्दछ कि जुन प्रकारको किताब अल्लाहले प्रदान गरेको छ त्यस्तो किताब म पनि ल्याउँछु। र यदि तपाईले ती अन्यायीहरूलाई त्यतिखेर देख्नुभयो जब यी अन्यायीहरू मृत्युका कष्टपूर्ण व्यथामा हुन्छन्, कष्टपूर्ण अवस्थामा हुन्छन्, कष्टपूर्ण व्यथामा हुन्छन् र फरिस्ताहरू आफ्ना हातहरू बढाइराखेका हुन्छन् यो भन्दै कि आफ्ना प्राणहरू समर्पित गर, आज तिमीहरूलाई अपमानजनक सजाय दिइनेछ, किनभने तिमीहरूले अल्लाहको विरोधमा झुठा कुराहरू गर्ने गर्दथ्यौ र त्यसका आयतहरूलाई तिरस्कारपूर्ण अस्वीकार गर्ने गर्दथ्यौ। वलक़द जिअ्तुमूना फुरादा कमा खलक़नाकुम अव्वल मर्रह कमा खलक़नाकुम अव्वल मर्रतिन वतरक्तुम मा खव्वलनाकुम वतरक्तुम मा खव्वलनाकुम वराअ ज़ुहूरिकुम वमा नरा मअकुम शुफ़आअकुम अल्लज़ीन ज़अमतुम अन्नहुम फीकुम शुरका लक़द तक़त्तअ बैनकुम वज़ल्ल अन्कुम मा कुन्तुम तज़उमून। र हेर, जस्तो हामीले तिमीलाई प्रथम पटक सृष्टि गरेका थियौँ त्यस्तै तिमीलाई आज हाम्रो समीपमा एक्ला एक्लै आएका छौँ र जुन हामीले तिमीलाई प्रदान गरेका थियौँ ती सबै कुरा आफ्ना पछाडि छोडेर आयौँ र हामीले तिम्रा साथमा भएका सिफारिस गर्नेहरूलाई पनि देख्दैनौँ जसको बारेमा तिम्रो दावी थियो कि तिनीहरू तिम्रा सहभागी हुन्। निश्चय नै तिम्रा निश्चय नै तिम्रा सहभागीहरू हुन्। निश्चय नै तिम्रा आपसी सम्बन्धहरू त समाप्त भइहाले र जुन दावी तिमीले गर्ने गर्दथ्यौ ती सबै खत्म भए। إن الله فالق الحب والنوى يخرج الحي من الميت ومخرج الميت من الحي ذلكم الله فأنى تؤفكون। निसन्देह अल्लाहले नै बिउ र गेडालाई चिरेर बिरुवा उमार्छ। उसैले सजीवलाई निर्जीवबाट निकाल्दछ र मृतकबाट ज्यानलाई निकाल्दछ। यही नै अल्लाह हो, अनि तिमी दिग्भ्रान्त र अनि तिमी दिग्भ्रान्त भई किन हिँडिराखेका छौ? فالق الإصباح وجعل الليل سكنا والشمس والقمر حسبانا ذلك تقدير العزيز العليم। उसले रात्रिको अन्धकारबाट बिहानीको उज्यालो च्यातेर निकाल्दछ र उसैले रातिलाई विश्रामको निम्ति र सूर्य र चन्द्रलाई प्रक्रियाबद्ध बनाएको छ। यो प्रमाणित कुरा हो त्यो शक्तिशाली सर्वज्ञाता अल्लाहको। وهو الذي جعل لكم النجوم لتهتدوا بها في ظلمات البر والبحر قد فصلنا الآيات لقوم يعلمون। र त्यही त हो जसले कि तिम्रो लागि तारामण्डललाई सृष्टि गर्यो ताकि तिमी जंगलको र पानीको र अँध्यारोमा पनि बाटो थाहा पाउन सक। र बुद्धिमानहरूको निम्ति हामीले प्रमाणहरू खुल्ला रूपमा वर्णन गरिसकेका छौँ। وهو الذي أنشأكم من نفس واحدة فمستقر ومستودع قد فصلنا الآيات لقوم يفقهون। र उही त हो जसले तिमीलाई एक व्यक्तिबाट जन्मायो अनि तिम्रा लागि धेरै बस्ने एउटा ठाउँ र एउटा थोरै बस्ने ठाउँ बनायो। बुझ्नेहरूको निम्ति हामीले आफ्ना आयतहरू स्पष्ट रूपमा वर्णन गरेका छौँ। وهو الذي أنزل من السماء ماء فأخرجنا به نبات كل شيء فأخرجنا منه خضرا نخرج منه حبا متراكبا ومن النخل من طلعها قنوان دانية وجنات من أعناب والزيتون والرمان مشتبها وغير متشابه انظروا إلى ثمره إذا أثمر وينعه إن في ذلكم لآيات لقوم يؤمنون। र उही हो जसले आकाशबाट पानी वर्षायो अनि हामीले त्यसबाट थरी थरीका हरिया कुराहरू उब्जायौँ र हामीले त्यसबाट थरी थरीका हरिया कुराहरू उब्जाउँछौँ अनि त्यसबाट हरिया हरिया कोपिलाहरू निकाल्दछौँ र यी कोपिलाहरूबाट तिनैसँग एक आपसमा संलग्न दानाहरू निकाल्दछौँ र खजुरका गाभासित झुन्डी राखेका झुप्पा र अङ्गुरका बगैँचाहरू र जैतुन र अनार, जुन कि आपसमा एक अर्का जस्तो पनि छन् र फरक फरक पनि छन्। यी कुराहरू जब फल्दछन् त तिनका फलहरूमाथि र तिनका पाक्ने अवस्थालाई हेर। यिनीहरूमा त्यस्ता मानिसहरूका लागि जसले विश्वास गर्दछन् निशानीहरू छन्। وجعلوا لله شركاء الجن وخلقهم وخرقوا له بنين وبنات بغير علم سبحانه وتعالى عما يصفون। र तिनीहरूले शैतानहरूलाई अल्लाहका साझेदार ठहराउँदछन्, जबकि तिनीहरूलाई अल्लाहले नै सृष्टि गरेको हो र ती अज्ञानीहरूले अल्लाहका छोराछोरीहरू बनाएका छन्। तर ऊ अल्लाह यस्ता कुराहरूबाट पवित्र र मुक्त छ जुन तिनीहरूले उसको बारेमा भन्दछन्। बदीउस समावाति वल अर्द अन्ना यकुनु लहु वलदुन वलम तकुन लहु साहिबा वखलक कुल्ल शैء वहुव बिकुल्लि शैइन अलीम। त्यही नै आकाशहरू र पृथ्वीको सृष्टा हो। उसलाई सन्तान कहाँबाट हुन्छ जबकि उसको कुनै पत्नी पनि छैन र उसले प्रत्येक कुराको सृष्टि गरेको छ र उसलाई हरेक कुराको जानकारी छ। ذلكم الله ربكم لا إله إلا هو خالق كل شيء فاعبدوه وهو على كل شيء وكيل। यिनै अल्लाह तिम्रो पालनकर्ता हो, उस बाहेक अरू कोही पूजनीय छैन। उही नै प्रत्येक कुराको सृष्टिकर्ता हो, तसर्थ तिमी उसैको उपासना तथा पूजा गर र उही सम्पूर्ण कुराहरूको सुसञ्चालन गर्ने संयोजक हो। لا تدركه الأبصار وهو يدرك الأبصار وهو اللطيف الخبير। त्यो यस्तो छ कि उसलाई कसैको आँखाहरूले देख्न सक्दैनन् र उसले सबै आँखाहरूलाई देख्न सक्दछ र ऊ रहस्य जान्नेवाला सर्वज्ञ छ। قد جاءكم بصائر من ربكم فمن أبصر فلنفسه ومن عمي فعليها وما أنا عليكم بحفيظ। अब निसन्देह तिमी छेउ तिम्रो पालनकर्ताबाट सत्यताको प्रमाणहरू पुगिसकेका छन्, तसर्थ जसले देख्यो उसले आफ्नो भलो गरिहाल्यो र जो अन्धो बनिरह्यो त्यसले आफ्नो हकमा नराम्रो गरिहाल्यो र म तिमीहरूको हेर्नको लागि बाध्य छैन।
وكذلك نصرف الآيات وليقولوا درست ولنبينه لقوم يعلمون। र हामी यस्तै किसिमबाट आफ्ना आयतहरू विभिन्न तरिकाले वर्णन गर्दछौँ ताकि यिनीहरू यो भनुन् कि तपाईले कसैबाट सिक्नु भएको हो र ताकि बुझ्नेहरूको निम्ति हामीले त्यसको पूर्ण व्याख्या गरिहालौँ। اتبع ما أوحي إليك من ربك لا إله إلا هو وأعرض عن المشركين। जुन आदेश तपाईको पालनकर्ता तर्फबाट तपाईलाई आउँछ त्यसको पालना गर्ने गर र पालनकर्ता अल्लाह बाहेक अरू कोही सत्य पूजनीय छैन र मुशरिकहरूबाट पन्छिने गर्नु। वलौ शाअ अल्लाहु मा अशरकू वमा जअलनाक अलैहिम हफीज़ा वमा अन्त अलैहिम बिवकील। र यदि अल्लाहले चाहेको भए यिनीहरूले शिर्क गर्ने थिएनन् र हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई तिनीहरूमाथि संरक्षक नियुक्त गरेको होइन र न त तपाईमाथि तिनीहरूको क्रियाकलापको सञ्चालनको जिम्मेवारी छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह अल अनामको आयत नम्बर 93 देखि 107 सम्मको नेपाली व्याख्या जो मैले तपाईहरूको सामनेमा राखेको छु। यदि तपाईहरूले केही कुरा बुझ्नमा समस्या आउँछ भने वा समस्या बुझ्नुहुन्छ भने तपाई मेरो इमो नम्बरमा वा वाट्सएप वा मेसेन्जरमा कल गरेर सम्पर्क गरेर मलाई सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ र नबुझेको कुराहरू पनि सोध्न सक्नुहुन्छ। इन्शाअल्लाह अल्लाह महानले मलाई जो ज्ञान दिनुभएको छ त्यसको अनुसार म कुरान र हदिसको प्रकाशमा तपाईहरूको सामनेमा सत्यतालाई प्रस्ट्याउने प्रयास गर्नेछु। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। सँगै यो पनि तपाईहरूसँग मेरो अनुरोध छ कि यो कुराहरू तपाई आफै सुन्दै गर्नु र अरू साथीहरू समक्ष सेयर गरी यो शुभ कार्यमा भाग लिनुहोला, ताकि नेपाली भाषा बोल्ने सबै साथीहरू समक्ष अल्लाहको यो शुभ सन्देश पुगोस्। अल्लाह महानले हामीहरूलाई नेक तौफीक प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।